मन्त्रालय पुनर्संरचना प्रक्रिया अन्तिम चरणमा, सरकारको आर्थिक दिशा स्पष्ट हुनुपर्ने विज्ञको तर्क। एकीकृत कानुनी अवधारणाले विकासमा सहजता ल्याउने विश्वास। संसदको बैठकमा उपस्थितिको हाजिरी अब विद्युतीय माध्यमबाट, बायोमेट्रिक विवरण संकलनको काम सुरु। सोमबारसम्म सबै सदस्यको विवरण लिइसकिने। इरानसँग जारी युद्ध अन्त्य गर्ने विषयमा परिणाममुखी वार्ता भइरहेको ट्रम्पको भनाई, पछिल्लो कुराकानीले सहमति हुने सम्भावनालाई बलियो बनाएको दावी। र सेयर बजारमा सामान्य सुधार, नेप्से 7 अङ्कले बढ्दा कारोबार रकम 8%ले खुम्चियो। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। सङ्घीय सरकारले मुलुकको प्रशासनिक इतिहासमै आमूल परिवर्तन ल्याउने गरी मन्त्रालय पुनर्संरचनाको प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले अहिले 21वटा मन्त्रालयलाई घटाएर 17वटामा सीमित गर्ने गरी तयारी अघि बढाएको हो।
सरकारद्वारा गठित विशेष कार्यदलले बुझाएको प्रतिवेदन अनुसार चारवटा मन्त्रालय पूर्ण रूपमा खारेज हुनेछन्। अन्य मन्त्रालयहरूको कार्यक्षेत्र हेरफेर गरी नयाँ नामाकरण गरिनेछ। प्रस्तावित नयाँ संरचना अनुसार युवा तथा खेलकुद, सहरी विकास, खानेपानी तथा सरसफाई र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अस्तित्व रहने छैन। खेलकुदलाई शिक्षासँग जोडेर शिक्षा तथा खेलकुद मन्त्रालय बनाइँदैछ भने सहरी विकास र खानेपानीलाई भौतिक पूर्वाधार मन्त्रालयमा समाहित गरी एकीकृत पूर्वाधार मन्त्रालयको अवधारणा अघि सारिएको छ। यस्तै खानेपानी मन्त्रालय अन्तर्गतको सरसफाई क्षेत्रलाई स्वास्थ्य मन्त्रालय मातहत लगिँदैछ। यो पुनर्संरचनाले प्रधानमन्त्री कार्यालयलाई थप अधिकार सम्पन्न र रणनीतिक रूपमा शक्तिशाली बनाउने देखिएको छ। सरकारको नयाँ कदमलाई प्रशासनिक सुधारका जानकार एवं पूर्व सचिव गोपीनाथ मैनालीले केवल सङ्ख्या घटाउने खेलका रूपमा मात्र हेरिन नहुने बताएका छन्।
चार प्रकारका दुई चारवटा संस्थाहरू चाहिँ संस्थानहरू, स्वायत्त संस्थाहरू घटाए पनि हुन्छ भन्छु मैले, होइन। मन्त्रालयको सङ्ख्याहरू पनि केही घटाउँदा हुन्छ, तर त्यो व्यवस्थापन गर्न नसक्ने गरी घटाउन हुँदैन। जस्तो मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ जलस्रोतको सम्पूर्ण कुराहरू हेर्नको लागि एउटा जलस्रोत मन्त्रालय भए भयो, होइन। तर तपाईँको चाहिँ जब तपाईँको चाहिँ सेन्ट्रल पर्सनल युनिटको रूपमा रहेको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयमा लाने भन्ने हल्ला पनि सुन्छौँ हामी। त्यो गर्नु त्यति ठिक हुँदैन भन्छु मैले। किनभनेदेखि चाहिँ सङ्घीय मामलाले चाहिँ तपाईँको चाहिँ तिनै तहको सरकारको समन्वय गर्नुपर्ने र चाहिँ तपाईँको कर्मचारीको केन्द्रीय प्रशासन, कर्मचारी प्रशासन निकायको रूपमा काम गर्नुपर्ने भएको हुनाले चाहिँ यदि प्रधानमन्त्री कार्यालयमा त्यो पुग्यो भनेदेखि चाहिँ त्यसले चाहिँ कम महत्त्व पाउँछ कि जस्तो मलाई लाग्छ, एउटा विषय। अब अर्को विषय सङ्घीय मामला, भूमि व्यवस्था, सहकारी, गरिब निवारण मिलाउन खोजेको हो कि जस्तो अलिकति पहिला हामीले देखेका थियौँ। त्यसो गर्दाखेरि पनि तपाईँको एजेन्डा फरक, प्रायोरिटी तपाईँको अहिले भूमि व्यवस्थाको प्रायोरिटी असाध्यै ठुलो छ। त्यसको जग्गा मापनको कुरादेखि लिएर सीमा क्षेत्र मापनको कुरादेखि लिएर, होइन, वैज्ञानिक मापन भूमापनको कुरादेखि लिएर गुठी व्यवस्थापनको कुरादेखि लिएर गरिबी घटाउनु पर्ने कुराहरू, त्यसको चाहिँ समन्वय गर्नुपर्ने कुराहरूको आधारबाट सहकारीको व्यवस्थापनहरू गर्नुपर्ने आधारबाट चाहिँ सहकारी भूमि व्यवस्था गरिब निर्माण मन्त्रालय रहे हुन्थ्यो भन्ने मलाई लाग्छ। किनभने मैले त्यहाँ काम पनि गरेँ, आफैले प्रशासनिक नेतृत्वमा काम गरेको आधारबाट चाहिँ त्यहाँ चाहिँ सहकारी चाहिँ भूमि व्यवस्थामा गाभियो। त्यो गाभिँदाखेरि पनि मैले चाहिँ तपाईँको पहिला सहकारीलाई जति समय दिन सकेको थिएँ, पछि चाहिँ मैले कम समय दिएँ भन्ने किसिमबाट चाहिँ मलाई चाहिँ सहकारी अभियानकर्मीहरूले चाहिँ मलाई अलिकति चाहिँ आलोचना गर्नुभएको थियो। अलिक बढी समय तैँले दिए, पहिला फुल टाइम सहकारीमा र गरिब निर्माणमा दिने भ्याउँथेँ, तर सहकारी गरिब निवारण भूमि व्यवस्था भइसकेपछि त मैले चाहिँ लगभग 35% जति मात्रै समय त्यतापट्टि गयो। भूमि व्यवस्था गुठीतिर चाहिँ मेरो चाहिँ बढी समय गयो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नापीतिर, त्यसले गर्दाखेरि चाहिँ अलि तपाईँको चाहिँ समय पुगेन भन्थे। भनिसकेपछि अहिले पनि मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ त्यो मन्त्रालय रहोस् भन्छु। अर्को एउटा मन्त्रालय तपाईँको चाहिँ भौतिक पूर्वाधार मन्त्रालय, त्यसलाई पहिला भौतिक योजना भन्थ्यौँ, अब अहिले त्यसको कार्यक्षेत्र पनि विस्तार गरेका छौँ। खानेपानी, सहरी विकास, भौतिक तपाईँको चाहिँ योजना अथवा भौतिक पूर्वाधार, यी तिनवटालाई एकै ठाउँमा गाभ्दाखेरि कार्यक्षेत्र अलिकति ठुलो हुन्छ जस्तो लाग्छ। त्यसले सहरी विकासको पनि, भवनको पनि, अनि त्यसले चाहिँ तपाईँको चाहिँ सडक पुलको पनि, खानेपानीको पनि काम गर्दाखेरि चाहिँ अलिक ठुलो हुन्छ। ठुलो बजेट व्यवस्थापन गर्नुपर्ने, ठुलो तपाईँको नियमन अनुगमन गर्नुपर्ने, भएको हुनाले चाहिँ त्यो मन्त्रालय पनि मलाई चाहिँ रहोस् जस्तो लाग्छ।
अर्कोतर्फ पूर्वाधार निर्माणको क्षेत्रमा देखिएका गाँठो फुकाउन यो पुनर्संरचना राम्रो हुन सक्ने उद्योगी व्यवसायीको बुझाइ छ। नेपाल निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरेले विभिन्न मन्त्रालय र निकायका छुट्टा छुट्टै कानुनले गर्दा विकास निर्माणमा अवरोध भइरहेको बताएका छन्। वन, सडक, ढल, बिजुली र दूरसञ्चारका फरक फरक कानुन र निकायका कारण फाइल अड्किने र आयोजना रुग्ण बन्ने समस्या व्याप्त छ। एकीकृत पूर्वाधार मन्त्रालय र एकीकृत कानुनको अवधारणाले यी समस्या समाधान गर्ने घिमिरेको विश्वास छ।
नेपाल सरकारका विभिन्न निकायहरूमा को युनिटी कारणले गर्दाखेरि, एउटै कानुनहरूले नभएको कारणले गर्दाखेरि विभिन्न पूर्वाधार निर्माण कार्यहरूमा एकदमै ठुलो समस्याहरू, धेरै लामो समयदेखि नै फाइलहरू अड्किने, फाइलहरूको समस्याहरू र त्यो कामहरूलाई चाहिँ तपाईँको निकास दिन नसक्ने विभिन्न निकायहरूले गर्ने भएको छ। जस्तै तपाईँको वनको एउटा छुट्टै कानुन छ, यो ढलहरूको छुट्टै भयो, बाटोको छुट्टै भयो, त्यसपछि गएर यो दूरसञ्चारकादेखि लिएर बिजुलीका पोलहरू यो नहटाउने सबै कारणले गर्दाखेरि चाहिँ कुनै पनि विकास निर्माण कार्यहरू समयमा हुन सकेको छैन। नेपालमा एकीकृत कानुन भएर एकै ठाउँमा काम भएर हुन सक्यो भने, एउटै युङमा काम हुन सक्यो भने पूर्वाधार विकास छिटो हुन्छ भन्ने नेपाल निर्माण व्यवसाय महासङ्घले यसलाई बेला समय समयमा यसलाई हामी उजागर गर्दै आएका छौँ। यसको लागि एउटै कहीँ एकै ठाउँमा गएर चाहिँ काम गर्न पायो भने, एउटै नियम कानुनमा काम गर्न पायो भने चाहिँ देशका विकास निर्माण कामहरू समयमा टाइममा सम्पन्न हुन्छ। र यो काम गर्नुभन्दा पनि काम अल्झाउनेतिर चाहिँ विभिन्न निकायहरूले काम गरेका हुन्छन्, फाइलहरू हाम्रा अड्किरहेका हुन्छन्, त्यसलाई फाइल कसरी खोल्ने भन्ने कुरा चाहिँ उहाँहरूले गरिदिनुहुन्न, फेरि यसको आवश्यकता पनि बुझ्नुहुन्न। अर्को एउटा सडकको आवश्यकता वनले बुझ्दैन, वनको आवश्यकता जग्गा प्राप्तिमा हुँदैन। यो नभएको कारणले गर्दाखेरि पनि हामी यसको चपेटामा चाहिँ निर्माण व्यवसाय धेरै एकदम प्रताडित भएको छ र समयमा निर्माण कार्य पनि हुन सकेको छैन, धेरै आयोजनाहरू रुग्ण भएको छ।
जग्गा प्राप्ति र वनको अवरोधका कारण वर्षौंदेखि रोकिएका आयोजनाहरू सम्बद्ध निकाय एकीकृत भए सहज हुने धेरैको विश्वास छ। सरकारी निकायहरू कम हुँदा समय लागत घट्ने र विकास निर्माणका कामहरू छिटो अघि बढाउन सहज हुने अपेक्षा गरिएको छ।
सङ्घीय संसदका सदस्यहरूको बायोमेट्रिक विवरण संकलनको काम सुरु गरिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा उपस्थितिको हाजिरी विद्युतीय माध्यमबाट अभिलेख गर्ने प्रयोजनका लागि उक्त कार्य अघि बढाइएको हो।
अहिले सङ्घीय संसदका विषयगत समितिहरू अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, विकास आर्थिक मामिला तथा सुशासन समिति, अर्थ समिति, विधायन व्यवस्थापन समितिका सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन कार्य सकिएको छ। त्यसैगरी उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानुन न्याय तथा मानव अधिकार समितिका सांसदहरूको विवरण सङ्कलनको काम पनि सकिएको छ। शुक्रबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति, पूर्वाधार विकास समिति, सार्वजनिक नीति तथा प्रत्यायन विधायन समिति, महिला तथा बालबालिका मामिला समिति, राज्य व्यवस्था तथा सुशासन समितिको उक्त विवरण सङ्कलन गरिनेछ। त्यस्तै वैशाख 28 गते सोमबार सार्वजनिक लेखा समिति र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सांसदहरूको उक्त विवरण सङ्कलन गरिने पनि संसद सचिवालयले जनाएको छ।
बाढीले अवरुद्ध बीपी राजमार्ग 3 दिनपछि खुलेको छ। अस्थायी डाइभर्सन बनाएर राजमार्गमा आज बिहानदेखि सवारी आगमन सुचारू गराइएको हो।
जिल्ला प्रहरी कार्यालयले वर्षा जारी रहेकोले अत्यावश्यक बाहेक यो मार्गबाट यात्रा नगर्न सबैमा अनुरोध गरेको छ। गत सोमबारको वर्षासँगै रोसी खोलामा आएको बाढीले बाटो बन्द भएको थियो। वर्षा हुने बित्तिकै रोसी क्षेत्रको करिब 4 किलोमिटर क्षेत्रमा निर्माण गरिएको अस्थायी डाइभर्सनमा क्षति पुग्ने भएकोले प्रहरीले आवागमन बन्द गराउँदै आएको छ। राजमार्ग अवरुद्ध भएपछि सवारी साधनलाई धुलीखेल तथा काभ्रे भन्ज्याङ र मङ्गलटार र सिन्धुलीको नेपाल थोकमा राखिन्छ। गत सालको बाढी पहिरोले राजमार्गको चौकी डाँडा, रोसी तथा सिन्धुलीको नेपालथोक क्षेत्रमा 18 किलोमिटर सडक बगाएपछि खोलामै डाइभर्सन निर्माण गरी सवारी साधन सञ्चालन गरिएको थियो। हाल उक्त क्षेत्रमा सडक निर्माण कार्य भइरहेको छ।
नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित अध्यक्ष अञ्जन श्रेष्ठले निजी क्षेत्रको मनोबल उकास्ने गरी आफ्नो कार्यकालमा काम हुने बताएका छन्। आज अध्यक्षको पदबहाली कार्यक्रममा उनले निजी क्षेत्रको मनोबल बढाएर सरकारसँग समन्वय गरी अघि बढ्ने बताएका हुन्। यसका लागि विभिन्न नीतिगत सुधार गर्ने उनको भनाइ छ। निजी क्षेत्रको प्रवर्धन तथा सुरक्षा सम्बन्धी प्रस्ताव मन्त्री परिषदबाट पारित भइसकेकोले यसको पूर्ण कार्यान्वयन हुनुपर्नेमा उनले जोड दिएका छन्।
अहिले बजारमा माग अत्यन्त कमजोर रहेको र उपभोक्ताको क्रय शक्ति समेत घटेकोले अर्थतन्त्रमा पुँजी परिचालन सुस्त भएको अध्यक्ष श्रेष्ठको बुझाइ छ। पुँजी परिचालन बढाउन सरकारले आगामी बजेटबाट आवश्यक कदम चाल्नुपर्नेमा उनले जोड दिएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा साउथ एसिया ट्रेड फेयर सुरु भएको छ। बिहिबारदेखि सुरु भएको फेयरमा दक्षिण एसियाली देशका उद्योग, व्यापार तथा सेवा सम्बन्धी उत्पादनहरू प्रदर्शनीमा राखिएका छन्। दक्षिण एसियाली राष्ट्रहरूको विभिन्न उत्पादन तथा सेवाको प्रवर्धन, बजार सम्भाव्यता अध्ययन तथा क्रेता र विक्रेताबीच सहकार्य विस्तार गर्ने उद्देश्यले मेला आयोजना गरिएको हो। मेलामा कपडा तथा रेडिमेड सामग्री, सौन्दर्य सामग्री, हस्तकला, सहरी साधन तथा पाटपूर्जा, फर्निचर, कृषि उत्पादन, सूचना प्रविधि लगायतका उत्पादन राखिएका छन्। मेलाले नेपालमा लगानी तथा व्यापार विस्तारका नयाँ सम्भावना सिर्जना गर्ने विश्वास गरिएको छ। यही वैशाख 28 गतेसम्म चल्ने मेलामा भारत, बङ्गलादेश, नेपाल, भुटान, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का र माल्दिभ्स लगायतका देशहरूको सहभागिता रहेको छ। इरान शान्ति सम्झौताका लागि तयार नभए सशक्त आक्रमण गर्ने चेतावनी दिए लगत्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ता सकारात्मक हुँदै गएको बताएका छन्। उनले इरानसँग जारी युद्ध अन्त्य गर्ने विषयमा भएको वार्ता परिणाममुखी भइरहेको बताएका हुन्।
व्हाइट हाउसमा आयोजित एक कार्यक्रममा उनले इरान सम्झौताका लागि निकै आतुर रहेको दावी गरेका छन्। इरान सम्झौता गर्न चाहिरहेको र पछिल्लो 24 घण्टामा निकै सकारात्मक कुराकानी भएको उनले बताएका छन्। पछिल्लो कुराकानीले दुई मुलुकबीच सहमति हुने सम्भावनालाई बलियो बनाएको उनको भनाइ छ। यसै क्रममा ट्रम्पले गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले गरेको हवाई आक्रमणबाट इरानमा ठूलो क्षति पुगेको उल्लेख गरेका छन्। आक्रमणबाट भएको भौतिक क्षतिको पुनर्संरचना गर्न इरानलाई कम्तीमा 20 वर्ष लाग्ने उनको आकलन छ। राष्ट्रपति ट्रम्पले इरानी पक्ष वार्ताको माध्यमबाटै निकास खोज्न सकारात्मक देखिएको पनि बताएका छन्।
स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुन तथा चाँदीको मूल्य बिहिबार बढेको छ। बुधबार प्रति तोला 2,96,800 रुपियाँमा कारोबार भएको सुनको मूल्य बिहिबार प्रति तोला 1,800 रुपियाँले बढेर 2,98,600 रुपियाँमा कारोबार भएको हो। बिहिबार चाँदीको भाव पनि बढेको छ। बुधबार प्रति तोला 5,055 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य बिहिबार प्रति तोला 100 रुपियाँले बढेर 5,155 रुपियाँमा कारोबार भएको हो। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,695 तथा चाँदीको मूल्य $78 कायम भएको छ। बिहिबार सेयर बजारमा सामान्य सुधार आएको छ। आज नेप्से 6.94 अङ्कले बढेर 2,718.16 बिन्दुमा कायम भएको हो। आज सेयर बजारमा 334 कम्पनीको सेयर कारोबार भएको छ। यसमध्ये 155 कम्पनीको सेयर मूल्य बढेको छ भने 102वटा कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। आज कुल 66,84,000 किता सेयर 2 अर्ब 93 करोड रुपियाँमा किनबेच भएको छ। कारोबार रकम बुधबारको तुलनामा 6.31%ले कम हो। सेयर बजारमा सूचीकृत समूहमध्ये वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, होटल तथा पर्यटन, जलविद्युत, जीवन बिमा, लघुवित्त, व्यापार तथा अन्य समूहका परिसूचक सकारात्मक रहेका छन्। वित्त, लगानी, उत्पादनशील तथा प्रशोधन, म्युचुअल फन्ड तथा निर्जीवन बिमा समूहका परिसूचक भने ओह्रालो लागेका छन्। स्वावलम्बन लघुवित्त वित्तीय संस्था, सृजनशील लघुवित्त तथा प्योर एनर्जी लिमिटेडका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने फरवर्ड माइक्रो फाइनेन्स, अप्पर लोहोरे खोला हाइड्रो पावर तथा मेन्सियम हाइड्रो पावर लिमिटेडका सेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपल्ट। मन्त्रालय पुनर्संरचना प्रक्रिया अन्तिम चरणमा, सरकारको आर्थिक दिशा स्पष्ट हुनुपर्ने विज्ञको तर्क। एकीकृत कानुनी अवधारणाले विकासमा सहजता ल्याउने विश्वास। संसदको बैठकमा उपस्थितिको हाजिरी अब विद्युतीय माध्यमबाट। बायोमेट्रिक विवरण सङ्कलनको काम सुरु। सोमबारसम्म सबै सदस्यको विवरण लिइसकिने। इरानसँग जारी युद्ध अन्त्य गर्ने विषयमा परिणाममुखी वार्ता भइरहेको ट्रम्पको भनाई, पछिल्लो कुराकानीले सहमति हुने सम्भावनालाई बलियो बनाएको दावी। र सेयर बजारमा सामान्य सुधार, नेप्से 7 अङ्कले बढ्दा कारोबार रकम 8%ले खुम्चियो। एनपी बुलेटिन आजलाई सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।